तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्गालो लिइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरलाई स्वागत छ। अहिले पनि गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत हामी आरसी मिसन विलियम फिपन सरको घरमा छौँ। हामी यहाँ नमस्ते गोरुबथान परिवार उहाँलाई 80औं जन्मदिनको उपलक्ष्यमा शुभकामना दिन उपस्थित भएका थियौँ र अघिबाटै हामीले उहाँलाई शुभकामना दिएका छौँ। उहाँलाई हामीले एउटा उपहार पनि यसरी प्रदान गरेका छौँ र उहाँसँग हामी कुराकानी गर्छौँ, किनभने नमस्ते गोरुबथान च्यानलको 10K followers पुगेपछि नयाँ कार्यक्रम भनिन्थ्यो तपाईँको आवाज हाम्रो प्रस्तुतिको पहिलो अतिथि पाहुना उहाँ हुनुहुन्थ्यो। यही ठाउँमा हामीले कुराकानी गरेका थियौँ र 80औं वसन्तमा टेकिसकेका हास्य व्यङ्ग्य साहित्यकार विलियम फिपन सरसँग म कुराकानी गर्नभन्दा अगाडि सबैभन्दा पहिला हजुरलाई म स्वागत जनाउँछु। सर नमस्कार, फेरि पनि तपाईँलाई म बधाई दिन चाहन्छु।
हजुर नमस्कार।
हामीले यसमा लेखेका छौँ, सद्य विलियम फिपन सरलाई 80औं जन्मदिनको उपलक्ष्यमा नमस्ते गोरुबथान परिवारको पक्षबाट सश्रद्धा हार्दिक मङ्गलमय शुभ आशिष छ, ह्याप्पी बर्थडे भनेर मुनि लेखिदिएका छौँ।
धन्यवाद धन्यवाद।
अब आशिष भनेको चाहिँ ईश्वरको, हाम्रो चाहिँ होइन सर।
हुन्छ हुन्छ। ईश्वर। हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि सधैँ तपाईँ सुस्वस्थ दीर्घायुको कामना हामी गर्न चाहन्छौँ। र सर 80औं वर्ष वसन्त पार गरिराख्नु भएको छ, आजको दिन कस्तो महसुस गरिराख्नु भएको छ
हजुर। ज्यू ज्यू। आजको दिन एकदमै खुसी छु। सबैजना व्यस्त छन्। मेरो बिहानैदेखि नै मेरो नातिहरू छोराछोरीहरू सबै बिहान उज्यालो भएको त आधा रातदेखि नै मेरो उसमा आउन थालेको, शुभकामना ओहिरिनु थालेको र अहिले अब यो साँझसम्म हजुरहरू पनि आइपुग्नुभयो, एक कुष्ठमा आइपुग्नुभयो। यो नमस्ते च्यानल महानुभावहरू, तपाईँहरूलाई स्वागत जनाउँदै म यो मेरो जन्मदिनको पनि शुभकामना, अनि हजुरले भन्नुभएको छ आशीर्वाद त साँच्चै परमेश्वरले नै दिनुहुन्छ, अनि त्यो आशीर्वाद चाहिँ मलाई मात्रै होइन, हजुरहरूलाई, हजुरको शाखा सन्तानहरू, छरछिमेकी, शुभचिन्तक सबैलाई पुगोस् भन्ने मेरो कामना राख्दछु।
सर? सुन्नुहोस् न, पहिला पहिला पनि कति वर्षको उमेरदेखि जन्मदिन यसो पालन गरियो होला सर? अरूले पालन गरिदियो, आफैले त गर्नुभयो?
यो तपाईँको 80 सालदेखि, पहिला त्यति मान्ने उयो चलन थिएन कि 80 साल जब मेरो छोरा छोरी जन्मे, यो डोरोथीहरू स्टेलाहरू जन्मेर यिनीहरूको मनाउन थालेपछि त्यहाँदेखि अरू दाजुको नानीहरू पनि छ, उनीहरूले पनि लु मनाउनुपर्छ, यो मनाउनुको औचित्य के हो भने नानीहरूले आफ्नो जन्मदिन कहिले भुल्दैन, डेट अफ बर्थ, त्यो चाहिँ एकदमै मुख्य कुरो हो। त्यसले गर्दाखेरि यो सम्झौतका लागि हामीले चाहिँ गर्नुपर्छ, कहिले नभुल्ने एउटा ऐतिहासिक हो, यो राख्नुपर्छ है भनेर त्यहाँदेखि सुरु गरेको 80 सालदेखि।
80 सालदेखि। बृहत मात्रामा कहिले तपाईँको एउटा जन्म जयन्ती परिवारले पालन गरिदिएको छ सर?
बृहत मात्रामा निकै नै, कहिले भने मेरो नाता नातिनी सबै थिए त्यति बेला, पर मेरो जेठा छोराको त्यहाँनिर घरमा एकदम बृहत पाराले मनाइदियो। अझै पनि सालैपछि नै बृहत पारा नै मनाइँदैछ। बाजे लु यति वर्ष पुग्यो, अझै अब 80मा यतिको, अब 81मा त अब हुन्छ कि हुँदैन।
त्यस्तो त होइन नि सर है। अब सुस्वस्थ नै तपाईँ हुनुहुन्छ है। अब बिचमा अलिकति बिमारी हुनुभएको थियो, तर तपाईँको स्वास्थ्यमा धेरै परिवर्तन आयो, त्यो त ईश्वरको शुभेच्छा आशीर्वादले गर्दा हो नि सर।
हजुर आयो, जो जो शुभेच्छा जो।
सुन्नुहोस् न, 80 वर्ष टेक्नु भएको छ।
अनि
गोरुबथान टारमा 80 टेक्नेहरू कतिजना जस्तो होला?
80 टेक्नेहरू छन्। हाम्रो परिवारमा चाहिँ म छु, दिदी छन्, त्यहाँदेखि यहाँ तल हाम्रो त्यो मार्कुस बाजे छन्, उनी त 90 नागे।
हजुर हजुर
अनि त्यहाँदेखि अरू अरू वरपर हाम्रो छरछिमेकीहरू पनि छन्, कति त बित्दै पनि छन् है। र 80को मेरो दौतरीकोहरू जस्तो कि हाम्रो माथि पियुषको आमा भाउजू, उनी पनि मेरै दौतरी हो।
हजुर
तल हाम्रो भिक्टरको आमा, हामी एउटै के भन्छ लोहो भन्छ नि, यो कुखुरा वर्गको हामीहरू भन्छ, उनीहरू पनि 80, म 80, उहाँ पनि 80 पुग्यो, हामी दौतरीहरू क्या।
हजुर हजुर दौतरेहरू अघि भन्नु हुँदैन, असारमा जन्मिने कस्तो हुन्छ भन्नु।
जो हजुर एकदमै यो मनकमुलो क्या, अलिकति तपाईँको कविता गीत त्यो शब्दहरूले सङ्गीतहरूले मलाई भित्र छुनु थालेपछि मेरो यो आँखा डबडबाउनु थालिहाल्छ, म त थाम्नु सक्दिनँ।
जस्तो कि अहिले हालैमा जुन चाहिँ यो के भन्छ हवाईजहाज दुर्घटनाको लिएर त म त त्यो हेर्छु, मलाई आँसु आइहाल्छ, म थाम्नै सक्दिनँ। जस्तो कि यो हाम्रो उता के भन्छ यो के अरे पर नागाल्यान्ड कहाँ कहाँको दुईजना नानीहरू आँखामा राख्दा पनि नबिजाउने खालको त्यो नानीहरू एयर होस्टेसहरू एकैछिनमा ब्लङ्गै बितिहाल्यो। त्यसको अब उनको परिवारहरूलाई त्यो कस्तो पर्यो त्यो चोट होइन। त्यो अहिले त संसारबाट हामी देखिबस्छौँ, त्यो चाहिँ मलाई साह्रो परेको क्या, मनको मूल हो एकदमै।
असारमा जन्मेको मनकमलो, यो चाहिँ कसरी थाहा पाइन्छ सर? त्यो राशिफलहरूबाट कि कसरी थाहा पाउनु?
राशिफलबाट पनि मलाई चाहिँ मैले त्यो मेरो अनुभवमा चाहिँ त्यस्तो भयो कि। अनि अर्को कुरो असारमा पनि चट्याङहरू पनि पड्किन्छ कि, रिस पनि उठि पो हाल्छ हौ, छडङ्गै रिस उठिहाल्छ, तर फेरि यो झरीले फेरि साम्य गरिहाल्छ। जस्तै प्रकृतिमा मलाई पनि त्यसै भइहाल्छ, म बिर्सिहाल्छु। अन्त त्यस्तो त मिश्रित एउटा के भन्छ बेहोरा भनौँ न है।
जन्मदिन सर बाहिर पनि कसै कुनै दिन पालन गर्नुभएको छ कि घरमा मात्रै?
बाहिर पनि गरे हाम्रो परिवारमा सबै ठाउँमा गर्दै आएको छौँ। कोही बेला त्यो बाहिर कतै कतै त्यो सेमिनारमा जाँदाखेरि मेरो डेटमा परेको छन्, म सम्झाएपछि अरूले सबै मनाइदिन्छ साथीहरूले होइन। अनि स्कुलमा छँदा चाहिँ मनाउनु पाइएन त्यति बेला चाहिँ हो। त्यहाँबाट यता अनि त्यो शैक्षिक काम गर्दाखेरि जस्तो कि अम्बिकमा 3 महिना गरेँ, माथि ताङतामा 1.5 वर्ष, त्यहाँदेखि यता 7 वर्ष गरेँ हो कि, त्यतातिर मैले मनाइनँ। यता आएकोदेखि आफ्नो उसमा त बिहा भयो, बिहा भएपछि छोराछोरी जन्म्यो, छोराछोरी जन्मेपछि 1 वर्ष पुगेपछि बर्थडे मनाउने एउटा नियम सुरु गरेँ कि, त्यहाँदेखि अरूले पनि सुरु गर्नु थाल्यो।
तपाईँको पनि सुरु भयो
त्यो अरू कतै त्यो बर्थडे गीत गाउनु पनि मलाई निम्ति आउँथ्यो क्या, त्यो ह्याप्पी बर्थडे टु you भन्ने क्या त्यो गीतहरू अझै पनि त्यो त्यही नै गीत चल्दैछ, गाउँदैछौँ हामी हो।
ह्याप्पी बर्थडे भयो। हजुर हजुर, धेरै तिथि मिति याद गर्नुहुन्छ।
हजुर
13 अशुभ भनेर भन्नुहुन्छ नि, सही हो?
सही हो, 13 असोज खतरा, 13 तारिक जन्मिनेहरू खतरा कि प्रख्यात हुन्छ कि विख्यात हुन्छ कि कुख्यात चाहिँ हुन्छ लु।
13 तारिक धन्न जन्मिनु भयो, 13 कन्फर्म।
13 खतरा कर्म हो नि, खाँबा हो कि।
13 खम्बे घर बनाउनु हुँदैन भन्थ्यो नि सर।
अनि त्यो कोही बेला अब त्यो मिटिङमा नि सिग्नेचर गर्दै जान्छु नि, कोही बेला 13 नम्बरमा पुग्छु नि, 13 नम्बरमा गर्दैन, 14मा गर्छ क्या।
हजुर हजुर, 13 त्यही त तपाईँले याद गर्नु। मैले पनि अस्ति याद गर्दै क्या, मरौको काम हिन्दू परम्परा अनुसार 13 दिनमा गर्छ नि, त्यो अशुभ होला नि है सर?
त्यो अशुभ भनेर त्यस्तो उसमा मिलाएको होला जस्तो कि त्यो 13 त्यो तपाईँको वनवासको कुरा छ होइन।
गरेको कि के हो? मलाई त अब थाहा भएन, तपाईँलाई कस्तो भयो? हजुर
अनि 13को घटनाहरू थुप्रो छ तपाईँको। यो 13 चाहिँ आतङ्कवादीहरू खुब चलाउँछ है, मिस हुँदैन। 13 र 26, 13 जुन 26 हुन्छ होइन, 13 26। अनि अर्को 31 पनि अलिक सबभन्दा बेसी चाहिँ 13, त्यहाँदेखि 26, अनि लास्टमा थर्डमा चाहिँ 31, 13को 22 वर्ष छ नि उल्टा र पल्टी होइन, त्यो पनि खतरा।
हजुर, 80 वर्षसम्ममा पुग्दाखेरि राम्रो काम के गरे जस्तो तपाईँले लागिरहेको छ सर?
80 वर्षसम्म पुग्दाखेरि चाहिँ मैले त्यही अब अरूसँग संलग्न भएर विभिन्न त्यो सङ्घ संस्थाहरूसित काम गर्नु पाएँ होइन। साहित्यिकमा, सङ्गीतमा, जुनै पनि उसमा अब हजुरहरूले बोलाउनुहुन्छ, कहीँ सबैले बोलाउँछन्, अनि त्यसमा भाग लिनु पाउँछु म। अनि तपाईँ आइदिनुपर्छ, तपाईँ बसिदिनुपर्छ, बसी मात्रै दिनुपर्छ तपाईँ एकदम भनेर म त केही पनि गर्नु सक्दिनँ त अब तपाईँ होइन। तपाईँको उपस्थिति नै हाम्रो लागि एउटा ठुलो उयो हो, शुभ त्यो हो, अथवा आइदिनै पर्छ भन्दाखेरि म अहिले प्रायः सबै ठाउँमा जान्छु है। बिहे बटुल भयो, मरौ परोमा कोही कोही बेला मिस हुन्छ आफ्नो व्यस्तताले गर्दाखेरि, नभए चाहिँ प्रायः प्रायः सबै ठाउँ एउटा यो बाँचुन्जेलसम्म चाहिँ त्यस्तो भाग लिनु पाउँदा आफैलाई ठुलो सन्तोष लाग्छ क्या।
विलियम सर सही समयमा उपस्थित हुन्छ नि, 10 10 9 9 8 जुन समय भने टक्कै के, आफ्नो घरमा गाडी घोडा छैन तर पनि रिजर्भ गरेर कसैलाई अब सहयोग मागेर कसरी हुन्छ टक्कै, तर अरू उपस्थित हुँदैन, कारण के?
ट्याक्कै त्यो छैन। त्यो चाहिँ अब उहाँहरूको ऊ है त्यो हो कि। अनि मैले चाहिँ अलिक उयो, मैले चाहिँ अब एउटा इक्जाम्पल उदाहरण दिनु खोजेको हो है।
अनि ड्राइभरहरू कति ड्राइभर दाजुभाइले त मलाई कति पैसा दिँदैन पनि, ए तपाईँ भन्दा बुजुर्ग मान्छे तपाईँहरू के दिनु हो, आशीर्वाद दिनुहोस् न भनेर भन्थ्यो क्या कतिले, त्यस्तो पनि छ क्या।
लिँदैन। हजुर हजुर
अनि ठिक टाइममा पङ्क्चुअल भन्छ नि, पङ्क्चुअल नै हामी उपस्थित हुन सक्यो भने चाहिँ धेरै राम्रो। अब 42 वर्षसम्म मैले त्यो शिक्षक काम गरेँ होइन। शिक्षक भएपछि चाहिँ टाइम टु टाइम हामीले त्यो मिटिङहरू बोलाउनु पर्छ नि, चिठी दिन्छ, भोलि यति बजी चाहिँ मिटिङ छ आइदिनु हो भनेर दिन्छ नि। टाइम 9 बजी होइन 10 बजी आउँछ।
हजुर।
ल फेरि यो साह्रो त्यो भएछ बसेको 10 बजी, 10 बजी लेखेर 11 बजी, 11 बजीको चाहिँ 12 बजी चाहिँ पुरा। लास्टमा रिटायर हुने बेलामा चाहिँ लास्टमा एउटा मिटिङ थियो, त्यसमा चाहिँ टाइम चाहिँ यस्तै 9-10 बजीतिर भनेर लेखेको थियो। त्यतिखेर ठिक टाइममा आएको, ल नसकिने रहेछ बुढो चाहिँ भनेर।
तपाईँले अब त्यो समयको कुरा तपाईँले भनेको, कसलाई त तपाईँले घडीको नक्सा बनाएर पठाइदिएको भन्नु भन्थ्यो नि, सही हो?
ठिक त्यो छ अब भन्नु हुँदैन,
कसलाई सर? नाम भन्नु भएन होला। त्यो चाहिँ किन सर घडीको नक्सा बनाएर पठाइदिनु भएको?
त्यो कतै अब भुल्दैन होला भनेर क्या, आ बुढोले यहाँ यो बनाएर पठाइदिएको रहेछ, आफै जानुपर्छ भने एउटा उ चाहिँ हुन्छ नि होइन। हो त्यसो क्या भने रोचक छ।
रोचक छ।
हजुर रोचक।
सद्य विलियम फिपन सरको हामी 80औँ जन्म यहाँ दिनमा छ, उहाँसँग कुराकानी गर्दैछौँ र सर 80 वर्ष पुग्नु भएको छ, धेरै राम्रो काम गर्नुभएछ। त्यो गोरुबथान होइन धेरैलाई थाहा छ, कालिम्पोङ दार्जिलिङ जिल्ला भरि नै थाहा छ विलियम फिपन सोल्टी भनेपछि सबैलाई राम्रो काम गर्ने, हँसिलो जोक्स भन्ने, लौ लौ हजुर गोरुबथान टारमा सिआरपी पसे भन्ने त्यो गीत कस्ने मान्छे है।
हजुर हजुर
अब 80 वर्ष पुग्नु भएको छ, सुस्वस्थ हुनुहुन्छ। बिचमा भने अलिकति तपाईँ अस्वस्थ हुनुहुन्थ्यो, धेरै ईश्वरले गर्दा तपाईँको स्वास्थ्य राम्रो भएको छ।
हजुर हजुर धेरै
81 वर्ष टेक्दा राम्रो काम गर्ने के सोच राख्नु भएको छ?
81 वर्षमा टेक्दाखेरि चाहिँ अब म आफूले एउटा व्यस्तता राख्छु। यो अब 80देखि उता वर्षभरि नै मेरो चाहिँ उयो मनाउने मेरो विचार पनि आउँदैछ क्या। अब हजुरहरूसँग भयो, अलिक पछाडि अब मण्डलीको मेरो गुरुहरूसँग छ, सिस्टरहरूसँग उनीहरूसँग मिलाउँछु टाइम गरेर। त्यहाँदेखि शुभचिन्तकहरू को को छ, बुढापाकाहरू यसो ढेँडो कार्यक्रम होइन, सम्झाउने बिसाउने त्यस्तो पनि राख्ने मेरो मनसाय छ, गर्छु भने 80को भित्रमा।
हजुर, 80 वर्ष टेक्दा सबैभन्दा पहिला सर कसले ह्याप्पी बर्थडे जन्मदिनको एकदम हार्दिक मङ्गलमय शुभकामना भनेर भने पहिलो?
फर्स्टमा त मेरै छोरीले पठाएको थियो, विदेशबाट पठायो कि स्टेलाले पठायो।
स्टेला।
त्यहाँदेखि त बिहान त पुरा त्यो कुटिङ कुटिङ बस्नु थालिहाल्छ त्यो, म चाहिँ खुचिङ भन्छु कि आयो खुचिङ आयो खुचिङ भने कि त्यहाँदेखि त समाचारकै आइहाल्छ त्यो, एकदम एलर्ट।
हजुर हजुर, बस्नुभयो एकदम पहिला स्टेला।
हजुर हजुर
एकदम धन्यवाद सर।
हजुर धन्यवाद।
80औँ तपाईँ वसन्त पार गर्नु हुँदैछ, 81 पुग्दा वर्षैभरि गर्छु भन्ने एउटा सोच है। अब दीर्घायु र स्वस्थको हामी कामना गर्छौँ। 13 भन्ने तपाईँले अशुभ भन्नुभएको थियो, त्यो मैले अलिकति बिचमा सोधेँ, तपाईँले अब अशुभ लाग्यो होइन, तपाईँले भन्नुभयो त्यो 13 अब डेन्जर भनेर 13 खाँबाको घर बनिन थुप्रै तपाईँले त्यस्तो कुरो भन्नुभयो।
हजुर हजुर
मैले पनि त्यही भने सायद हिन्दू परम्परा अनुसार अशुभै भएर 13 दिनमा मरौको काम गरेको हो कि भनेर मैले भन्न मात्रै खोजेको होइन, किनभने प्रायः प्रायः 13 भन्छ नि त सर है, हिन्दू परम्परा अनुसार, हिन्दू परम्परा चाहिँ भन्छ र त्यो कुरो मैले भन्न खोजेको।
हो नि हो नि ज्यू ज्यू
तर त्यो अब स्पष्ट जानकारी हामी कुनै दिन कहीँबाट हामी ल्याउँछौँ र फेरि पनि तपाईँलाई म एकदम दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै नमस्ते गोरुबथान परिवारको पक्षबाट तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै अन्तमा नमस्ते गोरुबथान च्यानल परिवार हेर्ने मानवहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुरहरूलाई पनि मेरो एकदम यो 80को शुभकामना तपाईँहरूलाई टक्राउँदछु। तपाईँहरू पनि म जस्तै बाँच्नुहोस्, स्वस्थ रहनुहोस्, चिन्तादेखि मुक्त भएर बस्नुहोस्। बेला बेला यो मोबाइलभन्दा बेसी काम गर्नुहोस्, पसिना बगाउनुहोस्, त्यसले गर्दा अलिक शरीर तन्दुरुस्त हुन्छ। र अब यसैमा अब अलिकति म जोड्नु मन लाग्यो के भने 13को कुरामा म 13 वर्षको उमेर हुँदाखेरि मेरो यो ग्ल्यान्ड टिबी निस्क्यो। 13 वर्ष दुःख दियो, 26 वर्ष पुग्दाखेरि मात्रै जाति भएको यो पनि छ खतरा थियो।
त्यो
अन्त हजुर पनि एकदम 13देखि जोगिनुहोस्। 13 नम्बर यो हस्पिटल बेडमा तपाईँ त्यो बेडमा त्यो जोइन नगर्नुहोस् है। अनि 13 नम्बरमा सिक्ने त नगर्नुहोस्। 13 दिन बुहारी नभित्राउनुहोस् होइन, एकदम जोगाउनुहोस्।
13 तारिक जन्मेको मान्छे तपाईँले भन्नुहुँदै, तपाईँलाई मैले बिचमा काटेँ, 13 नम्बरको बेडमा बिमारी भएर राख्ने कन्फर्म मर्छ भन्नुहुँदै थियो नि सर तपाईँले।
हो नि हौ, मरेछ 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 मरेछ।
कोही मरेको छ? कसैको मृत्यु भएको छ? मृत्यु भएको छ, अब नाम भन्नु भएन
म एकदम नाम भन्नु भएन, यो हस्पिटलमा कालिम्पोङमा मरेको छ।
है। जन्मदिनमा हामीले मृत्यु, किनभने जन्मपछि मृत्यु अवश्य हुन्छ र हामीले मृत्युको कुरा पनि गऱ्यौँ र डेन्जर नम्बर चाहिँ तपाईँलाई लागेको 13।
अवश्य।
धन्यवाद सर, समय दिनुभयो है।
धन्यवाद। हजुर
हामी विलियम सरसँग कुराकानी गऱ्यौँ। अहिलेलाई भने म योगेश राई बाचाना, पवन राई, हृदय राई, प्रणेश थापा, प्रदर्शन अनि निकेश राई हजुरहरूबाट बिदा लिन चाहन्छौँ र उहाँको सुस्वास्थ्यको कामना गर्दै 81औँ वर्षमा उहाँसँग हामी फेरि यहाँ आएर उहाँसँग कुराकानी गर्नेछौँ भन्दै अहिलेलाई भने बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद।